चक्रविज्ञान यति महत्त्वपूर्ण रहेछ भन्ने मैले थाहा पाएँ। यो दुईटा ऐश्वर्य विज्ञान र चक्रविज्ञान चाहिँ युथको लागि एउटा सिक्काको दुईटा पाटो जस्तै लाग्यो मलाई चाहिँ। चक्रविज्ञानमा चाहिँ हाम्रो एनर्जीलाई कसरी एक्टिभेट गरेर त्यसले बडी, माइन्ड र हाम्रो इन्टेलेक्टलाई कसरी प्रभाव पार्न सकिन्छ र त्यसको हाइएस्ट सोर्समा कसरी पुर्याउन सकिन्छ र हाइएस्ट लेभलमा लगेर कसरी युज गर्न सकिन्छ भन्ने कुरा मैले थाहा पाउँदैछु। अझै 2 दिन बाँकी छ र म चाहिँ म जत्रै युथलाई र मेरो एज ग्रुपको मभन्दा सानो भाइ बहिनी र मभन्दा ठुलो म जत्रै साथीभाइहरूलाई चाहिँ यहाँ आउनको लागि इनिसिएट।
यो 4 दिनको कार्यक्रम गरेपछिको मेरो एक्सपिरियन्सको म हजुरहरूलाई शब्दमा पनि बयान गर्न सक्दिनँ। मेरो हर्षको सीमा नै छैन। यति धेरै खुसी, यति धेरै आनन्द पाएको छु यस 7 दिनबाट।
टिलो फिल भयो, मेन्टल हेल्थदेखि फिजिकल हेल्थदेखि सबै राम्रो हुन्छ जस्तो लाग्यो। सेल्फ कन्फिडेन्स पनि एकदमै ग्रो हुँदै हुँदै जाने रहेछ, मान्छेको क्रिएटिभिटी पनि।